झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। आज एकदम बिहानै छ है, बिहान बिहान नै मैले ब्लग स्टार्ट गर्दैछु। किन भन्दाखेरि स्तुति आयो, स्तुतिले मलाई आउनु बित्तिकै मामा आज यस्तो खतरा भयो नि होइन, के चाहिँ भएछ भनेर मैले ब्लग स्टार्ट गरिदिइहालेको। अब सोध्छु है त स्तुतिलाई के भयो अरे। आज चाहिँ आउनु बित्तिकै स्तुतिले मेरो सातो पुत्लो उडायो, मामु आज त यस्तो डेन्जर भयो नि भनेर मैले क्यामेरा उठाइहालेको। के भयो अरे?
हामी ठ्याक्क कञ्चनबारीदेखि चढ्यौँ होइन, धन्न मसँग आज साथी थियो तमना त धन्न।
अँ अँ
अनि त्यसपछि ठ्याक्क आयौँ अनि गाडी चढ्यौँ, पुरानो पुरानो गाडी थियो क्या। अनि खनार कटेपछि त त्यो गाडीमा त एक्कासी पुरै धुवाँ आएर आगो नै बल्ला जस्तै ऊ पुरै ऊ भयो क्या।
अबे
अनि फेरि तमना र म लास्टमा बसेर एयरपोर्ट केही थाहा छैन यताउताको, पुरा एयरपोर्टमा गएर म त पुरै फिल्डमा अभिन सुन्दै तपाईँ आफ्नोमा बिजी त म आफ्नोमा बिजी त।
अँ
अनि तमना चाहिँ कोही कोही बेला खोल्दै थियो क्या, यस्तो खोलेर यस्तो यस्तो गरेर म पनि वास्ता दिनँ, यस्तो उता अगाडि पनि हेर्न क्या मैले त्यसलाई हेरेँ, अनि फेरि बाहिर हेरेर एक्कासी खोलेर भाग भनेर तमनाले म चाहिँ यस्तो हेरेर मलाई चाहिँ अगाडि हेरेँ मान्छेहरू कुट्दै थियो क्या। अनि म मान्छे पो किच्चायो जस्तो लाग्यो, अनि म पनि भागेँ। अनि अगाडि देखेर धुवाँ देखेर त म त ठेल्ली
आगो लाग्नु लाग्यो। अनि गाडी चेन्ज गर्यो?
सुन्छ ठेल्ली ओडी अगाडि पुग्छ, अगाडि यत्रो टायर आएको त्यो आन्टी, एउटा आन्टी फेरि स्लोमा लड्छ फेरि मान्छे आगो बल्लाटे स्लोमा। म त यस्तो प्यानिक देखेँ, म त त्यो आन्टीलाई ओइ आन्टी, तपाईँले हाँस्दा हाँस्दा ओइ आन्टी भनेर फेरि आन्टी पनि गएर एकछिन उता गऱ्यौँ, एकछिन पनि हामी त सास नलियौँ, फेरि त्यहीँबाट सफारी हिँड भनेर तपाईँलाई पनि सफारी चढी अनि फेरि धरान स्टेसन पुगेर आएको।
खनारमा भएको अनि इटरीसम्म फेरि सफारीमा आयो।
बस पैसा सैसा होस् भनेर अर्कोमा आएको।
बसले पैसा लिइसकेको थियो?
लिएर को जान्छ फेरि त्यो गाडीमा, कस्तो फेरि ड्राइभर र ऊ भागेको, भाग्नु अब ड्राइभरले केही अरू कसैले त कन्ट्रोल गर्न त भाग्नु भन, अब के भयो के भयो
ए ए हो र, ल आगो लाग्यो होला त्यसो भए त।
होला। अहिले चाहिँ गर्मी पनि थियो त्यो माथि, अनि फेरि पुरानो पुरानो टाइपको गाडी थियो, त्यही भएर नि होला।
अहिले गर्मीले गर्दा कति गाडीहरू आगो लागिरहेको छ। ए एक त नाइट ड्युटीबाट लट भएर गाडी अब मक्ख थिस होला।
आफै आनन्द पाराले आफ्नै उमा आइरहेको थियो नि। त्यसपछि त
म त के के न भएछ मामा आज त यस्तो भयो नि भनेर मैले क्यामेरा उठाइहालेको, के भएछ मेरो कस्तो बे हत्तेरिका।
झन्डै पुरै आगो नै लाग्ला जस्तै भइसक्यो क्या।
त्यही हो।
ओपरे कस्तो धुवाँ क्या बसमा, फेरि लास्टमा बसेको थियौँ हामी हिरोइन पल्टेर फेरि।
आज चाहिँ बिहान बिहान नै छ, बाबुलाई चाहिँ स्कुल पठाइसकेँ। आज फ्राइडे हो नि त। स्तुति पनि बाबुलाई स्कुल पुग्यो खै बाबा दुध लिनु गइसक्यो, उसको नाइट सक्यो अरे, मक्ख पर्दैछ।
सक्यो मेरो नाइट अब
नाइट सक्यो भने बाबुले उसको झोला सोला सबै यहीँ राखेर गएछ। अनि त्यही हो, बाबु स्कुल गइसक्यो, त्यसलाई स्कुल पठाइसक्यो। अहिले बिहान बिहान चाहिँ खासमा मैले भिडियो भ्लग स्टार्ट गर्ने त मेरो कुनै उ थिएन, स्तुतिको कुराले गर्दाखेरि भ्लग पनि सुरु गरिदिएँ अहिले बिहानै। ल स्तुति चाहिँ आएर हिजो बेलुका हामीले खाएको थियौँ अनि उसलाई अहिले राखिदिएको थियो, आएर खाँदैछ मासु पुलाउ चाम्रे चाहिँ भन्यो भने कस्तो भयो, बास झन् मिठो हुन्छ त्यो तताएपछि।
मिठो भएको
बाबुले नि यही खाएर गयो स्कुल अलिकति, भरे आएर खाना खाने भनेर। ल झन्डै गाडीमा ऊ भएर रहेछ, आग लागि, अब घर आएर मासु पुलाउ खाइस्।
आनन्द आयो।
आनन्द आयो, मजा आयो है।
हिजो घरमा खाना बोकिदिनु त केही खाएन राति?
कफी मात्र
घरमा पनि के हिजो त एकपल्ट दिउँसो खाना खाएको 2 बजे।
2 बजे।
ए खुवाइपियाइ मिल्दैन, ड्युटी फेरि नाइट ड्युटी भएपछि झन् आज चाहिँ खाएको खाएकै गर्ने डे जस्तो छ तेरो। अब
ए आज त फ्राइडे र स्याटरडे हो, मस्त हो,
फ्राइडे स्याटरडे चाहिँ उसलाई अब छुट, यत्रो दिनको खानपिन मिलाएको छैन, एक छाक एक छाक खाएर बसिरहेको थियो।
मस्त खाइदिने हो
आज दुर्गेश थापाको छ विराटनगरमा, सबजना जानुको लागि रेडी।
कन्सर्ट।
कता हिँडेको भन्ने बिजुली बालेर हो कि के पो भन्छ, हट भएर पट भएर।
हेर म पनि जानुपर्ने थियो, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
ल ल इन्जोय गर, खा।
दर्शन।
यहाँ कोही खानै नखाइ सुते खान।
ओ सिस्टर welcome, कोसेलीको लागि धेरै धेरै धन्यवाद।
के कोसेली हौ?
त्यो अचार के
इमलीको अचार,
ए
के हो त्यो चाहिँ? यो चाहिँ भाइलाई के हो त?
चक्लेट पनि दिएको।
ल स्तुति पनि रेडी भइसकेछ होइन, फुल आउटफिटमा देखाउने।
फुल आउटफिट।
ल यहाँ त्यति पनि रेडी भइसक्नु भएको छ होइन।
हेलो, स्वागत छ हजुरहरूलाई बुढाबुढी ब्लग्समा, अनि फिबी ब्लग्स पनि हेरिदिनु होला।
फेरि भ्लग एकदम हेर्नु भएन भने हजुरहरूले हेरिदिनुहोस् होला।
खै हौ
हामी यहाँ रेडी भइसकेछौँ।
ऊ त्यहाँ हेर नि त्यहाँ।
म स्तुतिले आउटफिट देखाउँछ अरे कि, आमा यो नयाँ नयाँ लुगा लाएर
त्यही लुगा लाउनु होला जानु पऱ्यो अरे।
अहिले उज्यालोमा देखाउँला नि होइन।
भयो भयो अब
ल यहाँ दुईजनाको आउटफिट चाहिँ यस्तो छ होइन।
ए हामी त पुरानै हो। मेरो त यो भदैनीको then हो। कस्तो शीतल छ म पर्छु मलाई।
तिम्रो चाहिँ कसको then हो?
मेरो पनि यो नयाँ आफ्नै दिएन न तपाईँको
ए
कहिलेकाहीँ सेल्फ लभ गरेर लिनुपर्छ क्या।
ल गाइज, हामी चाहिँ फेरि घुम्न निस्केको,
दुष्ट व्यक्तिहरू निक्लिनु
हामी चाहिँ निस्क्यौँ है बेलुका बेलुका होइन घुम्नलाई।
घुम्दै घुम्दै आज चाहिँ फ्राइडे मात्रै हो, अलिकति गुड फ्राइडे भन्दै निक्लिँदैछौँ।
कहाँ यतिखेर देखिन्छ अनि मुन्टो देखियो त। गुड फ्राइडे सन पनि देखिन्छ।
आज चाहिँ स्पेसल स्तुतिको
यता तलबाट होला नि होइन?
के भन्छ त्यसलाई, रिक्वेस्ट के
किन भन्दाखेरि मलाई लुगा लगाउनु थियो।
उसलाई लुगा लाउनु थियो अरे, जाउँ न हौ घुम्न बजारतिर भने।
कहाँबाट जाने यो?
ए आचिकिल चाहिँ के हो? ए नै यतैबाट जाउँ।
छैन।
ऊ आची आची रहेछ है बाटोमा कुकुरले ठगेर।
यतिखेर चाहिँ मौसम पनि एकदम दामी छ होइन, शीतल।
मौसम भर्खर त घाम डुब्यो।
अन्त अब त यतिखेर त शीतलै छ नि त। यहाँ हामी लहरे हिँड्दैछौँ होइन, हाम्रो चाहिँ हिँड्ने स्टाइल यस्तै हो है होइन,
हामी डकहरू जस्तो
लहरे होइन। यहाँ दुईजना अगाडि लहरे होइन, हामी चाहिँ जहिले यसरी हिँड्छौँ पालै पछि एक एकजना गरेर।
हराउँछौँ कि भनेर हो के।
हामी चाहिँ ठ्याक्कै घन्टाघरको मुनि पनि आइसक्यौँ, यहाँ सबैजना आइसके।
तल्लो पो रहेछ हौ, मैले यहाँ पो
ल चढिँदैछ। हामी चाहिँ कहाँ आएको भनेर हजुरहरूलाई देखाउँछौँ होइन। यहाँबाट
सेकेन्ड टाइम होइन यो, अनि फर्स्ट टाइम म सेकेन्ड।
ल जाउँ। ल यहाँ त आउँदा आउँदै सलक्क भयो त। ल जाउँ माथि जाउँ माथि। भाइ त मक्क पऱ्यो होला गीत सुनेर। यहाँ त पुरै। ल हामी चाहिँ लेभल अपमा पनि आइसकेको छौँ होइन। भिनाजुको चाहिँ पहिलोचोटि कस्तो लाग्यो भिनाजु? ठाउँ त राम्रै हो है। खाना
अघि हजुरले मलाई यही भने है ठ्याक्कै,
चाहिँ मेन कुरा त खाना हुन्छ होइन, खाना चाहिँ कस्तो हो र?
मलाई अघि ठ्याक्कै सोधिसकेको थियो के, तिमीहरू गएको थियौ नि भनेर।
के उ छ क्या माइक साइक एउटा चिसो राख्नु एउटा।
यहाँ भानुचोकमा चाहिँ डेली बेलुका बेलुका चाहिँ बजार लाग्छ लुगाहरूको, स्ट्रिट फुडहरू पनि।
माथि कस्तो निलो आएको है। मैले त यो ल्याएँ नि।
ए अनि त्यही भएर पो भन्दो रहेछ त।
गाइज रेकर्डै गरेको रहेनछ, अघिदेखि बोलेको बोलेछौँ हामी चाहिँ होइन।
अन्त
म्युजिक चाहिँ पुरा बजिरहेछ होइन।
टेस्ट भइरहेछ, टेस्टिङ कस्तो आउँदो रहेछ यो। राम्रो आयो भने म पनि नेक्स्ट टाइम म पनि बोकेर हिँड्छु माइक।
यहाँ स्तुति चाहिँ टिकटक बनाउँदैछ।
उतापट्टि पनि छ।
यहाँ ब्याकग्राउन्ड पनि राम्रो छ है, यहाँ धरानको होइन क्लक टावर। यहाँ मुनि चाहिँ धरान बजार। ल हाम्रो पिज्जा पनि आइसकेको छ होइन।
ऋषिको फेभरेट गीत आयो।
तपाईँकोमा कस्तो राम्रो आएको?
उति पानी होला खोल्दै।
सिस्टरको आइफोनले त बबाल आयो त हौ।
बाबा थाहा आइफोन भनेको आइफोन भनेको
भयो त,
आइफोन भनेको आइफोनै भनेको मलाई पनि थाहा छैन।
भयो।
अँ
अलि हतार परेको हो माया भोक लागेको छ। Guys, thank you. दिएन चिली फ्लेक्स दिएन।
वाह, हाम्रो कान्छोले सुरु गरिसक्यो हो।
तातो छ है, बिस्तारै गर्मीमा तातो तातो।
मिठो हुन्थ्यो है। म त
हजुर अलिक सफ्ट है,
मेरो त यस्तो पो भयो, यस्तो भयो।
के हो? ल गाइज इन्जोइङ होइन।
मिठो रहेछ। मेरो फेभरेट गीत हो।
ओभर स्वाद लियो है हाम्रो कान्छोले।
यहाँ चाहिँ चिल्ली मोमो आयो।
मलाई ऊ दिछ न, फ्यान्टा दिछ न, फ्यान्टा दिछ न।
कान्छोलाई एकदम चिल्ली मोमो खान मन लाग्यो अरे। हस्, प्यान्टा नै आएको छ।
उठाउँदा हुन्छ।
ल हाम्रो नान पनि आइसक्यो होइन। कस्तो रहेछ भाइ? Good, nice,
उयोहरू प्लेट खाएको त यहाँ उयोहरू चिल्लीहरू।
thank you. मिठो छ है, मिठो। अहिलेसम्म खाएको सबै मिठै लागिरहेछ है। नानी कस्तो लाग्यो तँलाई? एकदम के अरे त्यो बटर चिकन नान खानु मन लागेको थियो होइन, मिठो लाग्यो?
यो बटर हो, चिकनको पिस हो।
भिनाजुलाई कस्तो लाग्यो?
प्लेन वाला
मिठो छ?
हजुरले बटर खाएको प्लेन
सफ्ट हो प्लेन चाहिँ।
उयो अँ
यो बटर हो त्यो प्लेन। यो मैले कुन वाला अलिक सफ्ट रहेछ, बटर चाहिँ अलिक क्रन्ची छ।
उयो बटर अँ।
तिमीहरूलाई चिकन ग्रेभीहरू चाहिन्छ?
ल अब चाहिँ सबै खाएर हामी के भयो त्यो मोबाइलले पनि खायो क्या?
हो। अब चाहिँ दिदी अगाउनु भयो त।
अगाएँ होइन, अब एकदम के अरे उटुस मुटुस पुटुस भयो, उटुस मुटुस पुटुस भयो।
धेरै आइटम त खाएन र पनि अगाएँ।
अँ
म त 3 पिस खाएँ पिज्जा।
ल हामी चाहिँ एकछिन फोटो खिच्न आएको, तर एन्टी लाइटले गर्दाखेरि राम्रो आउँदैन रहेछ। यहाँ चाहिँ कस्तो पर कस्तो राम्रो देखिन्छ कि लाइटहरू। धरानको ठ्याक्क हामी जहाँ छौँ त्यो चाहिँ भानुचोक हो नि त, घन्टाघरको छेउमा लेभल अप भन्ने हो यो रेस्टुरेन्ट चाहिँ। यहाँ मेरो छोरा छ, उसको यता आउन। यहाँ मेरो छोरा छ, उसको टोपी छोडा छैन। यस्तो छ यहाँ चाहिँ। यहाँ चाहिँ ट्याक्क घन्टाघर भानुचोकको रातिको। यहाँ चाहिँ सस्तो बजार लागिरहेछ राति, भानुचोकको गोलो। यस्तो छ यतिखेरको चहल पहल चाहिँ। 8 बज्न लाग्यो। ल हामी चाहिँ बिलको वेटिङमा छौँ। खाइवरी पेट भराएर यहाँ बुवाको प्याकिङ भइसक्यो।
ल लेभल अपमा खाएर आएर यहाँ चाहिँ तरकारी किन्दैछन् होइन।
माथि त 30 रुपियाँ किलो छ हौ टमाटर कि।
हिजो छाडेर अस्ति। ल बुवालाई पनि हामीले नान ल्याइदिएको थियौँ, बुवालाई पनि नान मनपर्छ। अरू चिज चाहिँ खासै खान आजकल बाहिरको मोमो पनि खान मन पराएको छैन, त्यही भएर हामीले नान र बटर चिकन ल्याइदिएको छौँ बुवालाई होइन। होममेड अचार पनि मनपर्छ, त्यो यति खाइसिन्छ कि खाइसिन्छ तिनवटा त
खानुहुन्छ होला।
लु यो माथि लिएर हिँड्नु त के हो हजुर, कोकोलाई भात लिएर आइसिन्छ अहिले दिउँला नि त।
ओके ओके हस्।
ल धोती बसेर खानु
त्यसलाई पनि मन पर्यो पोको, मन पर्यो?
नान खाने बुवा। ए नान र बटर चिकन छ आज। नान त हजुर पनि मनपर्छ होला।
फिल्म हेर्दै हुनुहुन्छ हाँ बुवा? फिल्म हेर्दै हुनुहुन्छ?
समाचार हो।
ए जङ मारामार नै भयो, मारामार नै भयो।
इन्डिया पाकिस्तान
यस ल बुवा पनि इन्जोइङ नान बटर चिकन।
के हो यो चाहिँ?
नान
नान के नान
उत्योसँग खानु, उयो त्यो अचारसँग होइन, अर्कोसँग खानु त। मेन त अर्कोसँग हो नि त बुवा।
ऊ त्यो बटर चिकन खाइछ।
हो त्योसँग हो नि त खाने। कस्तो छ टेस्ट?
अन्त यही मिठो लाग्यो।
अचारै मिठो लाग्यो।
अचार आफ्नो बुवालाई अचार खानु लाग्छ नि।
बटर चिकन मिठो लागेन?
बटर चिकन भनेर नान र बटर चिकन खाने भनेर त्यही ल्याइदिएको हजुरलाई। स्तुति चाहिँ लाइभमा बसिरहेको रहेछ। कान्छाले अब मेरो पिटाइ खायो जस्तो छ। यहाँ ओछ्याना पल्टेर ड्रेस पनि चेन्ज नगरी मोबाइल चलाउनु थालेको छ। किन लुगा नफेरेको यत्रो बेरसम्म? अहिले लु छिटो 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 ल थाकिएको भएर आइयो हामी। बुवालाई पनि खाना दियौँ, कोकोले पनि खायो। अनि अब चाहिँ बुवालाई नान मिठो लाग्छ, मिठै लाग्यो।
बुवालाई मिठो लाग्यो नि।
अनि अब चाहिँ आजको भ्लग चाहिँ यस्तै यस्तै नै भयो। अब यो भ्लग चाहिँ यहीँ नै इन्ड गर्छौँ होला होइन। अब त्यहाँको के कस्तो भएको छ, म्युजिकहरू बजेको थियो, अब कपिराइट लाग्ने हो कि भएन भने भोइस ओभर गरेर भयो भने हामी यो भिडियो भ्लग चाहिँ आउँछ आउन चाहिँ।
त्यही हो, फिफी र फिफा पनि अघि नै गइसकेको थियो। अनि हामी पनि सबैजना अब भोलिको भिडियो एडिट गर्न बुढा चाहिँ लागिसकेको अवस्था, म पनि अब लुगासुगा फेर्छु। अब आजको भ्लग चाहिँ यहीँ नै एन्ड गर्छु। अब हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि कमेन्ट पनि छोड्न नबिर्सिनु होला भन्दै आजको भ्लगलाई चाहिँ म यहीँ टुङ्गाउँछु। अब फेरि अर्को भिडियोमा भेटौँला। बाई।